आज चाहिँ
हाम्रो डे 3 हो।
सरी, हेर्न सक्नुहुन्छ हाम्रो होटलबाट भ्यू कस्तो देखिरहेको छ। प्लस डे 3 जाँदैछौँ मनाङ। हाम्रो प्लान चेन्ज भयो,
हाम्रो चाहिँ प्लान चाहिँ हामी चाहिँ एक ठाउँमा जाने भनेर आएको थियौँ, अनि हामी चाहिँ धेरै ठाउँमा जाने भयौँ, किनभने हाम्रो प्लान त जम्मा मुक्तिनाथको थियो, मुस्ताङको मात्रै थियो।
मुक्तिनाथ मात्रै जान्थ्यो,
अब हामीले चेन्ज गरेर मनाङ पनि एड गरेँ।
मनाङ पनि।
अनि अब हामीसँग 3 डेज बाँकी छ।
हाम्रो अझै यो मनाङको सुरुमा के प्लान थियो थाहा छ? घान्द्रुक सही के अरे सिक्लेस अनि ताङतिङ अनि पोखरा गएर बस्ने भन्ने थियो।
ताङतिङ।
तर हामीले चेन्ज गरेर सिधै मनाङ, कोही नै गएको छैन त्यहाँबाट मनाङ, अनि मनाङ गएर अनि सिधै पोखरा आएर बस्ने भन्ने प्लान थियो। So let's go.
अब चाहिँ हामी रेडी हुन्छौँ।
तर
हामी चाहिँ यहीँ बसेको छौँ है। आज चाहिँ हामी सराङकोटमा बस्यौँ।
आज एक दिन लाग्छ मनाङ जान, अनि भोलि घुम्न लाग्छ एक दिन, अनि त्यहाँबाट फर्किन लाग्छ एक दिन, अनि ठ्याक्कै भ्याइयो।
हामीले चाहिँ सर्ट्समा मजाले हजुरहरूको लागि सबै ठाउँ देखाइरहेको छौँ।
यस,
हजुरहरूले सर्ट्स हेर्नु भएको छैन, भ्लग मात्रै हेर्नु
यो त दामी देखिने।
हुन्छ भने चाहिँ पक्कै पनि हेर्नु होला।
We recommend you to come in के अरे होटल के अरे
अनि के थियो है यहाँको, अति हेर्नु न त्यहाँ ठ्याक्कै घाम उदाउनु लाग्यो क्या है त।
एकछिनमा भन्छु, थाहा छ, म अघि नै देखिसकेको थिएँ,
अब मैले गर्दा गर्दै घाम उदाउँछ है त। ल
के मात्रै थियो।
है त, सनराइज हुन लागिरहेछ। अनि यहाँको भ्यू चाहिँ यस्तो मजाको छ है, अनि मलाई चाहिँ राम्रो लाग्यो। सो गाइस, अब चाहिँ हामी रेडी हुन्छौँ। आज चाहिँ हामी सर्ट्स भिडियोहरू पनि बनाउनु पर्नेछ है त। अब हामी चाहिँ त्यहाँबाट निस्केर, ओहो यहाँनिर त्यस्तो यस्तो रहेछ है, सराङकोटको माथि जान लागिरहेछौँ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सबै पसलहरू रहेछ। हिँडेर जाँदा चाहिँ 6 मिनट लाग्छ भनेको थियो। हेरौँ है त कस्तो ठाउँ रहेछ।
के राख्ने थाहा छ?
गाइस, यस्तो राम्रो मन्दिर रहेछ हेर्नु त माथि आएपछि। यो चाहिँ सराङकोटको है त। यहाँबाट चाहिँ हिमाल पनि देखिने रहेछ है गाइस, यतापट्टि चाहिँ। ल सो गाइस, अब चाहिँ हामी माथि टावर चढ्दैछौँ। ल अब चाहिँ हामी माथि जान्छौँ टावरमा। लु गाइस, अब हामी चाहिँ यो टिकट लिएर
यो दुई हात दुई हात।
अनि हामी जान्छौँ माथि। अब चाहिँ सुप्रियाको पालो। अब चाहिँ दानको लागि सुप्रिया। ल हामी चाहिँ यहाँ सराङकोट आएको टाइममा हामी चाहिँ अब माथि भ्यू टावर जाँदैछौँ। मम्मीहरू त वहीँ पुगी पनि सक्नुभयो। मम्मीहरू चाहिँ उहाँ हुनुहुन्छ, हाई गर्नुभएको छ है। अनि यहाँबाट देखिने चाहिँ सराङकोटको भ्यूहरू चाहिँ यिनीहरू नै हो। यस्तो मजाले हेर्नु त। जाऊँ जाऊँ, हिमाल हेरिहालौँ। हिमाल ढाक्ने टाइम भइसक्यो अब। सनसेट यता, सनराइज यता। मम्मीले हाई गर्नुभयो, हाई उहाँ माथिबाट हाई। यति माथि हुनुहुन्छ मम्मी, हामी चाहिँ यति तल छौँ।
गाइस, हामी चाहिँ अब जान्छौँ।
गाइज, हामी चाहिँ माथिबाट फर्किन पनि सक्यौँ, अनि पोखरा पनि आइपुगिसक्यौँ। पोखरा चाहिँ चल्छ, इन्जोय भइरहेको छ। तर इन्जोय भइरहेको छ होला है तिमीलाई पनि। अनि मामाले चाहिँ बाइक कुद्दै हुनुहुन्छ।
2000। हामी चाहिँ यो प्लास्टिक भरि क्या यति चाहिँ अझै बाँकी नै छ। ल अब खानेक्रम चलिरह शिशिर अनि बाबा चाहिँ यता पछि।
इन्जोय प्लस
So guys, finally पोखरा आएपछि चाहिँ म चाहिँ अब फेरि बाइकमा बस्छु, सुशी र म, अनि अरूहरू चाहिँ गाडीमा गइसक्नुभयो। अब हामी चाहिँ बाटोको सिनहरू हेर्दै जान्छौँ है त, पोखरादेखिको डुम्रे यस्तोहरूसम्मको है त।
गाइस, अझ हामी भोटे बजार, भोटे ओडाको ठाउँमा आएर थकाली थकाली।
हामी चाहिँ अब भोटेवडा बगैँचामा खाना खान आइपुगिसक्यौँ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो ठाउँ रहेछ होइन, सुन्दर बजारबाट अलिकति अगाडि। अब हामी यहाँबाट चाहिँ मनाङ जान चाहिँ त्यो 5 घन्टा जति लाग्छ भनेको छ होइन। हेरौँ कस्तो बाटो चाहिँ राम्रो छैन अरे। अनि हामी चाहिँ गाडी बाइक सबै बेसी सहर राखेर अनि अर्को क्याबमा जाने भन्ने विचार गरिरहेको छौँ। ल let's see. So guys, अब चाहिँ राति भइसकेको छ अनि यस्तो हिउँ परिरहेको छ यहाँ बाहिर चाहिँ है। देखिँदैन रहेछ। सो गाइस, अब चाहिँ हामी अप्पर मुस्ताङ नै आइपुग्यौँ होइन। बाटोमा चाहिँ भिडियोहरू पनि बनाउनु पाएन किनभने बेलुका भयो। अहिले चाहिँ रातिको कति, मोबाइलै स्विच अफ भइसकेको छ, 9 बजिसक्यो। जाडो छ बेसरी, लुगा पातलो लगाएर आइयो गाइस। यहाँनिर चाहिँ पार्किङ हो। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। अतिक कहाँ गयो? अतिक गाइस,
मुखबाट धुवा निकालेर मजा आउँछ।
ल गाइस, हाम्रो भनेको बुकिङ गरेको होटल चाहिँ मुनि रहेछ। अब धेरै माथि आयौँ नि त। सो अब हामी हिँड्दै हिँड्दै माथि आइरहेको छौँ। गाह्रो छ मुस्ताङमा चाहिँ, ठाउँ कता हो कता हो जस्तो लाग्यो। के अरे मुस्ताङ र मनाङमा, मैले आज मुस्ताङ भनेर कतिचोटि भन्छ, मनाङलाई मुस्ताङ मुस्ताङ भन्ने बानी परेर यस्तो नै हुन्छ त गाइज। मनाङ होटल। गाइज, हामी चाहिँ अलि माथि आइपुग्यौँ। होटल चाहिँ ऊ त्यो लेफ्ट साइडको ऊ यतापट्टिको चाहिँ रहेछ होला। जान्छु। तिलिचो होटल ल। Finally guys, hotel sky line आइपुगिसकेको छौँ है त। Let's see. ल गाइज होइन, अब बेड चाहिँ यस्तो खालको रहेछ, सब पलाइ पलाइ हुँदो रहेछ यहाँ त है।